कावासोती–१६ डण्डामा रहेको अंकुर आदर्श सामुदायिक वन उपभोक्ता समूहले उपभोक्ताहरूलाई वनमा आधारित उद्यमशीलता विकास कार्यक्रम सञ्चालन गर्ने भएको छ। समूहको सातौं साधारण सभाले विपन्न सदस्यहरूका लागि राहतसँगै उद्यमशीलता विकास तालिम प्रदान गर्ने, उद्यमीहरूलाई अनुदान दिने र जीविकोपार्जन सम्बन्धी विशेष कार्यक्रम गरिने निर्णय पारित गरेको छ।
आज हामीले यो वास्तवमा वन हामीले हिजो धेरै दुःख गरियो। हिजो हामीले यो वनबाट केही पनि नपाउँदा केवल कुर्ने मात्रै, हामी दिनगन्ती पालो लाएर कुर्थ्यौँ, आज पनि कुर्छौँ, तर अहिले केवल 4 महिना कुरिन्छ, पहिला 12 महिना कुरिन्थ्यो। अहिले केही आर्थिक भएर हामीले वन रक्षक राखेर हामीले चाहिँ 8 महिना नकुर्ने गरेका छौँ। तर हिजो केही नपाउँदा पनि हामीले 12 महिना लट्ठी पालो लाएर हामीले जङ्गल कुर्यौँ भने आज आएर हामीले धेरै कुरा पाएका छौँ। त्यसैले हिजोका दिनमा भन्दा आज हामी अझ सशक्त भएर चाहिँ यहाँ लाग्नुपर्छ भन्ने म सब यहाँ अनुरोध गर्न चाहन्छु। आज यहाँहरूलाई मैले यस वनको इतिहास त सम्झाइरहनु पर्दैन, किन भन्दा तपाईँहरू मभन्दा धेरै जानकार हुनुहुन्छ। म हिजोको बच्चा, मेरो यहाँका अग्रजहरूको अगाडि म हिजोको बच्चा नै सम्झन्छु मैले। त्यसले गर्दा यहाँ वनको इतिहास भन्नुतिर म लाग्दिनँ, किन भन्दा मभन्दा हजुरहरू धेरै अग्रज हुनुहुन्छ, धेरै तपाईँहरूलाई जानकार छ, तपाईँ यसमा चाहिँ बुझ्नु भएको छ। त्यसैले म त्यता नलाग्दै गर्दा अब आज यहाँहरू सामु मैले यस वनको इतिहासलाई बताइरहनु पर्दैन, किनकि यसबारे मभन्दा हजुरहरू धेरै जान्ने हुन्छ। म आज केही अन्य कुरा राख्न चाहन्छु। हाम्रो सामुदायिक वन पूर्व पश्चिम राजमार्गको उत्तरतर्फ र नेपालको मध्यभागमा अवस्थित जङ्गलको चारैतर्फ बस्ती बिचमा वन भएकाले तीनतिरबाट चोरी निकासी हुने र एकतर्फ अर्थात् दक्षिणतर्फबाट अतिक्रमण भइरहेकाले धेरैजसो समय अतिक्रमण गर्नेहरूसँग जुझ्न पर्ने हाम्रो बाध्यता छ। यसले गर्दा सामुदायिक वनमा अतिक्रमणबाट हटाउन र यस वनको संरक्षण र संवर्धन गर्न हाम्रा उपभोक्ताहरूलाई साथ दिनुभएकोमा, उपभोक्ताहरूले साथ दिनुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। हामीले वनबाट घाँस दाउरा स्याउला काठ अक्सिजन पाउँछौँ भन्ने कुरा हामी सबैलाई थाहा छ। यही अक्सिजन हस्पिटलमा गएर लिने हो भने कति पैसा खर्च हुन्छ, तर हामीले निःशुल्क अक्सिजन वनबाट पाइरहेका हुन्छौँ। वन हाम्रो फोक्सो हो। जसरी पानी बिना माछा बाँच्न सक्दैन, त्यसरी नै वन बिना मानवको स्वच्छ जीवनको कल्पना गर्न सकिँदैन। त्यसैले वन हाम्रो प्राण हो। विश्वमा वन मासिँदै गएकाले जलवायु परिवर्तन भएर मानव जीवनमा प्रत्यक्ष असर परिरहेको छ। जलवायु परिवर्तनलाई न्यूनीकरण गर्नको लागि पनि वन जङ्गल संरक्षण गर्नुपर्छ, आजको आवश्यकता हो। आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथि साथै उपभोक्ताज्यूहरूमा प्रगति प्रतिवेदन 79 र 80 तथा 80-81 को वार्षिक कार्ययोजना राख्न म अनुमति चाहन्छु। हाम्रो कार्य समितिको बैठक 10 पटक भएको छ। सल्लाहकार लेखा समितिको संयुक्त बैठक 12 पटक भएको छ। उपभोक्ता प्रतिनिधिमूलक भेला 1 पटक भएको छ। कार्य तर्जुमा बैठक 1 पटक भएको छ। जम्मा हाम्रो बैठक 24 पटक भएको छ। अब यहाँ हाम्रो अब प्रगति प्रतिवेदन भनौँ यसलाई, हामीले वर्ष दिनभरिमा के के काम गरियो त? हुन त तपाईँहरूको हात हातमै पुगेको छ, तर पनि कतिपयलाई यो राम्रोसँग पढ्न पनि हाम्रा दिदीबहिनीहरू, हाम्रा आमाहरू, दिदीबहिनीहरू त हुनुहुन्छ, तर हामीभन्दा धेरै अगाडि अलि अग्रज आमाहरूले आँखा नदेख्ने कारणले गर्दा म सक्नुहुन्न कि भन्ने, यसले गर्दा म छिटोभन्दा छिटो भन्न त वास्तवमा भन्यो भने पढ्दा कति छिटो बोल्यो हो, बुझ्नै गाह्रो भयो भन्नुभयो होला। मैले किनभने अलिक धेरै पढ्न पर्ने भएको हुनाले मैले छिटो बोल्न गइरहेको छु, त्यसले गर्दा म हल्का पढेर सुनाउन चाहन्छु यहाँहरूलाई। अहिले गत वर्षमा हामीले गरेका कामहरूमा बिरुवा खरिद गर्न, बेसारको बिउ खरिद गर्न इन्साफ नेपालको 50% अथवा 50% सहयोगमा बिरुवा खरिद गरी यसै वन क्षेत्र मध्यबिन्दु अस्पतालदेखि पूर्व सातघरे फिल्डदेखि उत्तर र बेलुवा जाने बाटोको पश्चिमतर्फ तेजपत्ता, अमला, हर्रो, बर्रो र शीतलचिनी र शीतलचिनीको वृक्षारोपण गरिएको छ र त्यसलाई मेषजाली बारेर बिरुवालाई बारेर संरक्षण गरिएको छ। प्रहरी चौकीलाई शौचालय निर्माणको लागि रड र बिमारी भएका 3 जना विपन्न वर्गको सदस्यलाई रासन सहयोग गरिएको छ। अन्दाजी 3 किलोमिटर फलामको र सिमेन्टको पिल्लर राखी तारबार गरिएको छ। 27 जना अपाङ्ग र 37 जना दीर्घरोगीलाई सहयोग गरिएको छ। संस्थामा कार्यालय सचिव तथा अध्यक्षलाई विभिन्न तालिममा सहभागी गराएको छ। वडा नम्बर 14 का महिलालाई कृषि समूह, जुन महिला कृषि समूहलाई बेसार खेतीको लागि आर्थिक अथवा बिउ खरिद गरेर दिएको छ। विपन्न वर्गका 12 घरका सदस्यहरूलाई शौचालय निर्माण गरी सहयोग गरिएको छ। रात र दिन गरी 8 पटक जङ्गलमा अग्नि लाग्दाखेरि अग्नि नियन्त्रण गरिएको छ। चोरी निकासी र अग्नि नियन्त्रणको लागि रातिमा 2 महिनासम्म लगातार गस्ती गरिएको छ। विपन्न वर्गलाई लक्षित गरी सुधारिएको चुलो 60 थान वितरण गरिएको छ। विपन्न वर्गका सदस्यहरूलाई जीविकोपार्जनको लागि 10 जना सदस्यहरूलाई एक एकवटा बाख्रा र 3 जना उपभोक्ताहरूलाई सानो व्यवसाय सञ्चालन गर्न सहयोग गरिएको छ। 10 जना अनाथ बालबालिकालाई शैक्षिक सामग्री वितरण गरिएको छ। कार्य समिति, लेखा समिति, सल्लाहकार समिति र उपसमिति 4 दिने अवलोकन भ्रमण लगिएको छ। खेलकुद विकासको लागि सहयोग गरिएको छ। 125 घरधुरीलाई 2टा बिरुवाको दरले 250वटा फलफुलका बिरुवा वितरण गरिएको छ। वन संरक्षणको लागि ब्लक नम्बर 1 पुरैमा झाडी सरसफाइ गरिएको छ। सुत्केरी भएका 41 महिलालाई पोषण तथा बालबालिकालाई न्यानो कपडाको लागि सहयोग गरिएको छ। 3536 स्क्वायर फुटको सभा हल अहिले निर्माणाधीनमै छ। बाटो तथा कुलो मर्मत गर्नको लागि सहयोग गरिएको छ। डिभिजन वन कार्यालय नवलपुरको सहयोगमा भुपु चौरमा जोताएर 550 मिटर तारबार गरी सालका बिरुवाहरू पुनरुत्पादन गर्ने काम गरिएको छ। यसमा चाहिँ जिल्ला वनले जोताइदिने काम गर्नुभयो र तारबार गर्ने काम चाहिँ हाम्रो वन समूहबाट भएको छ। एन्साफको सहयोगमा जडीबुटी प्रशोधनका लागि भवन निर्माण गरिएको छ, जसलाई 43 लाख रुपियाँ आएको थियो। महिला सशक्तिकरण र नेतृत्व विकासका लागि 3 दिने तालिम सम्पन्न गरिएको छ। श्री दिपेन्द्र आधारभूत विद्यालय भवन निर्माणका लागि सहयोग गरिएको छ। स्वीकृत कार्ययोजना बमोजिम सामुदायिक वनमा रहेको ढोलापडा कटान गरिएको छ। कार्ययोजना संशोधन गरिएको छ। अफिसमा र्याक निर्माण र कुर्सी खरिद गरिएको छ। वनको सभा हल निर्माण गर्न उपसमिति गठन गरिएको छ। सातौँ साधारण सभालाई सम्पन्न गर्न कार्य विभाजन गरिएको छ। यो अहिले हाम्रो गएको वर्षभरिमा के के काम गरियो भन्ने कुराहरू यहाँ हजुरको सामु मैले वाचन गरेर सुनाएँ। अब आउने वर्षमा हामी के के काम गर्नेछौँ त, हाम्रो वर्षभरि के के काम गर्ने भन्ने कुरालाई म यहाँ राख्न चाहन्छु। वार्षिक कार्ययोजना अनुसार यस वर्ष पनि कटान मुछान गर्नको लागि सब डिभिजन वन कार्यालय मार्फत डिभिजन वन कार्यालयसँग आदेश माग गर्ने। हाम्रो जङ्गलमा गिद्धको वासस्थान भएकोले गिद्ध संरक्षणको कार्यक्रमलाई सञ्चालन गरिनेछ। चोरी सिकारी नियन्त्रणको लागि आवश्यक अनुसारको टोली बनाई परिचालन गरी नियन्त्रण गर्ने कोसिस गरिनेछ। अग्नि नियन्त्रणमा तालिम प्रदान गरी अग्नि टोली परिचालन गरिनेछ। पिप्रेनीको साइडतिर काँडे तार र पिप्रेनी खेल मैदानमा मेस जाली लगाइनेछ। खाली भएका ठाउँमा तारबार गरी वृक्षारोपण गरिनेछ। ब्लक नम्बर 3 मा झाडी सरसफाइ तथा थिनिङको कार्यलाई अगाडि बढाइनेछ। वन क्षेत्रमा होर्डिङ बोर्ड लगाइनेछ। वन्यजन्तु संरक्षण कोष स्थापना तथा मचाङ स्थापना गरिनेछ। जीविकोपार्जनको लागि कार्यक्रमहरू गरिनेछ। स्थानीय तहसँग समन्वय गरी महिला सशक्तिकरण तालिम साथै सिपमूलक तालिमको व्यवस्था गरिनेछ। अनाथ बालबालिका वर्ग, विपन्न वर्गका बालबालिकालाई शैक्षिक सामग्री वितरण गरिनेछ। अपाङ्ग तथा दीर्घरोगीलाई सहयोग निरन्तरता दिइनेछ। विपन्न वर्गका परिवारलाई धारा तथा शौचालय निर्माण गर्न सहयोग गरिनेछ। सुधारिएको चुलो वितरणलाई निरन्तरता दिइनेछ। नहर मर्मत गरिनेछ। उद्यम विकासको लागि कम्पोस्ट मल, च्याउ खेती र तरकारी खेतीको लागि तालिमको व्यवस्था गरिनेछ। खेलकुद विकासको लागि सहयोग गरिनेछ। सुत्केरीलाई दिँदै आएको सुत्केरी भत्तालाई निरन्तरता दिइनेछ। गत सालभन्दा गोलाई वितरण गर्दा मूल्यमा कमी गरिनेछ। जस्तै ए ग्रेडलाई 1200, बी ग्रेडलाई 1000, सी ग्रेडलाई 800 र डी ग्रेडलाई 500मा वितरण गरिनेछ।
वन संरक्षणसँगै गिद्ध संरक्षण, चोरी सिकारी नियन्त्रण, वृक्षारोपण, कृषक सहयोग, नहर मर्मत, वन्यजन्तु संरक्षण कोष स्थापना गर्ने, महिला, अनाथ, अपाङ्गता भएका विपन्न परिवारलाई राहत तथा जीविकोपार्जन कार्यक्रम गरिने साधारण सभाले निर्णय गरेको छ। यसैगरी पर्यटकलाई आकर्षित गर्न वन्यजन्तु अवलोकन मार्ग निर्माण गर्ने, प्रतीक्षालय निर्माण, पंक्षी संरक्षण, फलफुल खेती गर्ने योजना रहेको छ। समूहले वृक्षारोपण, अगलागी नियन्त्रण, तेजपत्ता, अमला, हर्रो बर्रो, शीतल चिनी जस्ता बिरुवा रोपण, तारवार 12 घर परिवारलाई शौचालय निर्माण सहयोग, 27 जना अपाङ्ग र 37 जना दीर्घरोगीलाई आर्थिक सहयोग, कृषक समूहलाई बेसार खेती गर्न सघाएको छ।
साधारण सभामा कोषाध्यक्ष रामेश्वर सिग्देलले आर्थिक प्रतिवेदन प्रस्तुत गर्दै 55,26,000को वार्षिक बजेट भएको र त्यसमा 40% वन संरक्षण र बाँकी रकम गरिबी निवारण, जीविकोपार्जन, महिला सशक्तिकरण, उद्यमशीलता विकास, सामाजिक विकास तथा प्रशासनिक कार्यमा रकम खर्चिएको बताउनुभयो। अंकुर आदर्श सामुदायिक वन उपभोक्ताले वन संरक्षण उपभोक्ताका निम्ति गरेका रचनात्मक कार्यका कारण जिल्लाकै उत्कृष्ट दोस्रो पुरस्कार पाउन सफल भएको छ। अंकुर आदर्श सामुदायिक वन 317 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यस वन समूहले वन संरक्षणका अलावा सामाजिक विकास र उद्यमशीलता विकासका लागि गरेका रचनात्मक कार्य र आगामी योजना प्रशंसनीय छ।